उसले त इँटा जल्या काठ जल्या भन्ठाने बिचरा। त्यो एउटा भर्खरको ज्ञान र सिपको रौँ पनि नभएको एउटा जेनजीले बिचरा बुझ्या त्यति हो। त्यहाँ कस्ता कस्ता दस्तावेजहरू जले, त्यसको कहाँ इतिहास जल्यो। एसियाको उदाहरण नमुना थलोको रूपमा चिनिन्थ्यो हाम्रो सिंहदरबार। साउथ एसियाको त अझ एक नम्बर, एसियाकै नमुनाको रूपमा चिनिने सिंहदरबार, त्यहाँभित्र भएका अनगिन्ती दस्तावेज, देशका कस्ता कस्ता चाहिँ नि गोप्य चाहिँ नि कागजपत्र, त्यो जलेर भस्म खरानी हुन्जेल त्यो जेनजीलाई एउटा घर जल्या अर्को घर बनाउँछु भन्छ। हेर्नुहोस् त। त्यसैले अब अदालतमा जलेको के भन्दा त्यो मुद्दाको फाँटफाँट जति मात्रै जलेको छ, अर्थात् त्यहाँ राष्ट्र सत्यानाश गर्ने घुसपैठ भएको छ। त्यो म त 23 गतेसम्म चाहिँ हो, 24 मलाई थाहा छैन भनेर सुख पाइन्छ के? पायो के त देशले? 46 सालमा त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही प्रजातान्त्रिक पक्ष, त्यही वाम पक्ष मिलेर कृष्णप्रसाद भट्टराई जस्तो सन्तले संविधान बनाएको होइन भने 2 वर्षमा।